Hello everyone, welcome to my YouTube channel English to Nepali Samdhi. आज हामीले अ पेनफुल केसलाई नेपालीमा बुझ्नेछौँ। यस स्टोरीमा मुख्य क्यारेक्टर चाहिँ जेम्स डफी हुन्छ। यसको उमेर 40 वर्षभन्दा बढी हुन्छ र यो अविवाहित पुरुष हुन्छ। ऊ ब्याङ्कको कर्मचारी हुन्छ, अर्थात् ब्याङ्कमा काम गर्छ। उसको बानी बेहोराको कुरा गर्दा ऊ चाहिँ फिक्स रुटिन भएको मान्छे हुन्छ। बिहान उठ्ने, खाना खाने, 10 बजेदेखि 4 बजेसम्म ब्याङ्कमा काम गर्ने इत्यादि उसको बानी हुन्छ। ऊ एकान्त मनपर्ने मान्छे हुन्छ। He loves to be alone place. उसको धेरै साथीहरू पनि हुँदैन, अर्थात् ऊ एकदमै लिमिटेड मान्छेसँग रिलेसन राख्छ। He must love music. जब ऊ कामबाट घर आउँछ, कहिलेकाहीँ घर साउनीको पियानो बजाउँछ। हामी भन्न सक्छौँ he loves play piano. कहिलेकाहीँ ऊ कन्सर्ट जान पनि मन पराउँछ, अर्थात् ओपेरा हाउस जान मन पराउँछ। तर ऊ चाहिँ फ्रेन्डली टाइपको मान्छे हुँदैन, एक्लै मन पराउने अर्थात् एक्लै बस्ने टाइपको मान्छे हुन्छ। एक दिन उसलाई कन्सर्ट जान मन लाग्यो र कन्सर्ट पनि गयो। कन्सर्टमा गएर उसले के हेर्छ भन्दाखेरि त्यो कन्सर्टमा एकदम थोरै मान्छे हुन्छ, अर्थात् धेरै मान्छे थिएनन् र उसको पछाडि दुईटा लेडी बसेर एक आपसमा कुरा गरिरहेको थिए। के कुरा गर्दै थिए भन्दाखेरि कति कम मान्छे आएको छ आज कन्सर्टमा। यो सुनेर जेम्स पछाडि फर्केर हेर्छ, तर केही रिएक्ट गर्दैन, अर्थात् केही जवाब दिँदैन। केही समयपछि फेरि कन्सर्टमा त्यही दुई लेडीसँग भेट हुन्छ। भेट हुने क्रममा के थाहा हुन्छ भन्दाखेरि तिनीहरू आमा छोरी हुन्छन् ती दुई लेडीहरू। त्यसै गरी फेरि तिनीहरू थर्ड टाइम पनि भेट हुन्छ। फेरि भेट हुने क्रममा के थाहा हुन्छ भन्दाखेरि त्यो महिलाको नाम मिसेस सिनिको र त्यो विवाहित महिला हुन्छ र त्यहाँ छोरी भएर आएको हुन्छ कन्सर्ट हेर्न। 3-4 पटक एउटै कन्सर्टमा भेट भइसकेपछि उनीहरू एक आपसमा सामान्य कुरा गर्छन्। अरू के थाहा पाउँछ भन्दाखेरि मिसेस सिनिकोको हस्बेन्ड एउटा बिजनेसम्यान हुन्छ र आफ्नो कामले गर्दा बाहिर बाहिर गइरहेको हुन्छ। यसरी मिस्टर जेम्स डफी र मिसेस सिनिकोको दोस्ती बढ्छ। जेम्स डफीलाई प्राइभेट प्लेसमा कसैसँग भेट्न मन लाग्दैन, अर्थात् मिस्टर जेम्स डफीलाई कसैसँग प्राइभेट ठाउँमा भेट्न मन पर्दैन। स्टोरीमा तिनीहरू रिलेसनसिपमा छ भन्ने भनिएको हुन्छ, यसरी भनिएको छ। यसरी केही समयपछि जेम्स डफीलाई मिसेस सिनिकोको घरमा भेट्न जान मन लाग्छ र जान्छ। यो हेरेर मिसेस सिनिकोको हस्बेन्ड पनि फ्रेन्ड्स बुझेर केही माइन्ड गर्दैन। मिसेस सिनिकोको छोरीको विवाह पनि हुन लागेको थियो। यसरी जेम्स डफी र सिनिकोले भेटघाट हुन्छ, कुराकानी हुन्छ, आफ्नो केमा इन्ट्रेस्ट छ भन्नेमा पनि कुरा हुन्छ। जेम्सले आफ्नो बुकहरू, म्युजिकहरू इत्यादि बारेमा पनि बताउँछ। यसरी उनीहरूको दोस्ती बढ्दै जान्छ। एक दिन फेरि उनीहरूको भेट हुन्छ, अर्थात् पार्कतिर भने एउटा पार्कतिर हुन्छ। एक दिन फेरि उनीहरूको भेट एउटा पार्कतिर हुन्छ र त्यहाँ भेट हुने क्रममा के हुन्छ भन्दाखेरि मिसेस सिनिकोले मिस्टर जेम्सको हात समातेर आफ्नो गालामा प्रेस गरिदिन्छ। यस्तो व्यवहार देखेर जेम्स डफी रिसाउँछ, किनकि जेम्सको इन्टेन्सन चाहिँ त्योसँग फिजिकली हुनु थियो।